प्रहरीले लागू औषध कारोबारमा संलग्न एक भारतीय नागरिकलाई पक्राउ गरेको छ। 213 केजी चरेश र 2 केजी 250 ग्राम अफिमसहित भारत मोतिहारीका मेराज अलामलाई प्रहरीले काठमाडौँको कलंकीबाट पक्राउ गरेको हो। उनीसँगै लागू औषध कारोबारमा प्रयोग गरिएको भारतीय नम्बर प्लेटको ट्रक पनि बरामद गरिएको नेपाल प्रहरीको लागू औषध नियन्त्रण ब्युरोले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। पत्रकार सम्मेलनमा बोल्दै प्रहरी नायब महानिरीक्षक ठुले राईले नेपालको सुनौली नाकाबाट भारतको राजधानी नयाँ दिल्लीसम्म पुर्याउने योजनाको साथ ट्रकमा राखिएको अवस्थामा लागू औषध बरामद गरिएको जानकारी दिएका छन्। उनले अनुसन्धानका क्रममा भारतीय नागरिक मेराजले यसअघि पनि लागू औषध कारोबार गरेको खुल्न आएको बताएका छन्।
इन्डियन ट्रकमा फल्स बटन बनाएर लुकाइ छिपाइ गरेर यो चाहिँ ट्रान्सपोर्ट गर्न लागिरहेको अवस्थामा 213 केजी चरेश र साथै त्यसमा चाहिँ 2 किलो 250 ग्राम अफिमसहित एकजना भारतीयलाई चाहिँ र भारतीय ट्रक समेत नियन्त्रणमा रहेको बारे जानकारी गराउनलाई यहाँलाई आज अनुरोध गरियो। त्यसमा चाहिँ भारतीय नम्बर प्लेट भएको WB 23 B 5885 नम्बरको ट्रक लागु औषधको अवैध कारोबारमा संलग्न रहेको छ भन्ने हाम्रो पुरानो सूचना विकास गर्दै गएको अनुसार त्यसलाई चाहिँ निगरानीमा राखिरहेको थियो र हिजो बिहान चाहिँ यो ट्रक यो पृथ्वी राजमार्ग हुँदै काठमाडौँतिर छिर्दैछ भन्ने सूचनाका आधारमा चेक जाँच गर्ने क्रममा चाहिँ यो 213 केजी चरेश र 2 किलो 250 ग्राम अफिमसहित भारतको बिहार मोतिहारी जिल्ला मोखलिसपुर सेमरा वडा नम्बर 9 ग्राम झाकिया टोल पूर्वी चम्पारण बस्ने वर्ष 25 को मेराज आलमलाई सो ट्रकसहित चाहिँ हामीले नियन्त्रणमा लिएका छौँ।
मेराजको लागू औषध कारोबारबारे विस्तृत अनुसन्धान भइरहेको पनि प्रहरीले जनाएको छ।